हर्क साम्पाङज्यू आज संसदको ढोकासम्म, भोलि प्रधानमन्त्रीको कुर्सीमा। खोटाङवासी आमा बुवादेखि लिएर सर्वसाधारण सबैको सोच नै थियो कि माटो चिन्हले जित्नुपर्छ भन्ने, र खोटाङमा माटो चिन्हको विजय भएको छ, माटो चिन्हले विजय हासिल गरेको छ है। हामी आम खोटाङवासी जनताहरू निकै खुसी छौँ। हामीले जे सोचेको थियौँ त्यही पुरा भयो हैन। साँच्ची नै देशको भविष्य सोच्नेले मात्रै अन्जुलीको माटोलाई जिताउँछ है। साँच्ची नै खोटाङवासीले देशको भविष्य हेरेको रहेछ हैन। श्रम संस्कृति पार्टीको विजय हुनु भनेको नै हाम्रो सिङ्गो देशको भविष्य बन्नु हो हैन। र सिधा कुरा गर्ने हो भने हर्क साम्पाङज्यू प्रधानमन्त्री हुन सक्नु भएन हैन भनेर अहिले धेरै मान्छेहरूले पछाडि पनि पार्नु भएको छ, निकै कुरा पनि गरिराख्नु भएको छ हैन। त्यो होइन नि त, देश कसले बनाउन सक्छ हैन, देशको भविष्य कसको हातमा सुरक्षित छ, हामी त त्यो मान्छेले जिताउने हो नि। ल, हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्न सक्नु भएन भनेर निकैले ताली पनि बजाइराख्नु भएको छ हैन। तर त्यो होइन नि त, हामी त देशको भविष्य कसको हातमा सुरक्षा छ हामी त त्यो चाहन्छौँ नि। हामी कोही व्यक्तिलाई माया गर्ने मान्छे होइन के, हामी त देशलाई माया गर्ने मान्छे हो नि त है। खोटाङवासीले आज हर्क साम्पाङलाई जिताएका छौँ होइन। अन्य ठाउँमा धेरै ठाउँमा माटो चिन्हलाई भोट आएको छैन होइन, भोट दिनुभएको छैन। उहाँ नदिने व्यक्तिहरू चाहिँ त्यो ठाउँमा हार्दै गर्दाखेरि चाहिँ धेरै खिसी गरिराख्नु भएको छ कि होइन। हामी सामाजिक सञ्जालमा देखिरहेछौँ नि त प्रत्यक्ष कि हर्क साम्पाङज्यू तपाईँको जिल्लामा हार्दाखेरि तपाईँ किन खुसी हुनुहुन्छ? तपाईँलाई यो पनि थाहा हुनुपर्छ कि तपाईँले जिताउनु भएको मान्छेले भोलि देशको लागि गर्छ गर्दैन। तपाईँले मान्छे हेरेर भोट दिनुभयो कि होइन व्यक्ति हेरेर दिनुभयो? व्यक्ति हेर्ने होइन है, आफ्नो राम्रो र हाम्रो दुईटा छुटाउनु जरुरी छ। म त्यही भन्छु। माटो चिन्हलाई हामी जिताउनुको कारण, माटो चिन्ह जिताउनुको कारण उहाँको सोच विचार राम्रो छ है। सरकारमा जो मान्छे आउँदै हुनुहुन्छ यो रोज्ने त हामी जनताले हो नि है, हामी जनताको हातको कुरा हो। हावा नचली पात हल्लिँदैन हो, हावा नचली पात हल्लिँदैन। र सरकारमा आउने मान्छे चाहिँ उसको चरित्रमा केही दाग नहोस्, केही कुराको आरोप नहोस्, त्यस्तो मान्छे सरकारमा आउनुपर्छ अनि देश बन्छ। अन्य बाहिर ऊ सही होस् या गलत होस्, एउटा व्यक्तिलाई केही कुराको आरोप लागिसकेको छ होइन, त्यो मान्छे चाहिँ फेरि सरकारमा आयो भने चाहिँ देशको हालत के हुन्छ ल सोच्नुहोस्। वास्तवमा भन्नुपर्दा हामी नेपाली जनता नै अनपढ भनौँ या धेरै पढेर दिमागै उडिसकेको हो, थाहा छैन होइन। फागुन 21 को चुनावमा एक सुको पनि खर्च नगरी होइन, कसैलाई घुस नखुवाइकन चुनावमा लडेको भनेको हर्क साम्पाङज्यू हो। चुनाव नजिकिँदै गर्दाखेरि तपाईँले सामाजिक सञ्जालमा अथवा अन्य कुनै कुरामा कतै देख्नुभयो तपाईँले श्रम संस्कृति पार्टीले पैसा बाँड्यो, पैसा दिएर भोट किन्यो, तपाईँले सुन्नुभयो, देख्नुभयो सामाजिक सञ्जालमा? निष्पक्ष रूपमा आफ्नै तरिकाले आफ्नै शैलीमा लड्ने भनेको हर्क साम्पाङज्यू, यो कुरा ख्याल गर्नुहोस् है। हामी नेपाली जनता सचेत हुनुपर्छ। हामी खोटाङवासीको जस्तै अन्य आम जनताको पनि सोच र साँच्ची नै देशको भविष्य अनि देशको विकास चाहने हो भने सरकारमा जरुरी छ को? हर्क साम्पाङज्यू। हर्क साम्पाङज्यू सरकारमा हो भने नि देशको मुहार फेर्छ, बुझ्नुभयो? फरक सोचको मान्छे हो हर्क साम्पाङज्यू। अहिले हर्क साम्पाङ ज्यूले मेरो जिल्लामा जित्नु भएन, जित्नु सकेन भनेर त्यो जिल्लाको व्यक्तिहरू ताली नबजाए हुन्छ। तपाईँलाई थाहा छ भोलि देशको भविष्य कस्तो हुँदैछ। तपाईँले पुरै सिङ्गो नेपालको भविष्य देखिसकेको जस्तो तपाईँहरू व्यवहार गर्नुहुन्छ कि होइन?
अनि कुनै कुनै जिल्लामा यति बेला श्रम संस्कृति पार्टी हारेको छ है, कुनै कुनै जिल्लामा श्रम संस्कृति पार्टी हारेको छ। कुनै कुनै व्यक्तिहरूले यति धेरै ताली मारिरहेको छन् के, खुसी भइरहेको छन् के, त्यो हुन आवश्यक छैन हो। त्यस्तै व्यवहार गर्ने हो हामी सबैले भने त हामी जनता जनताबीच फेरि आन्दोलन हुन्छ। देशले मुहार फेर्नुपर्छ है। अन्य ठुलो ठुलो देशहरूले हाम्रो नेपाललाई पेलिरहेको छ, हाम्रो नेपाललाई किन्न खोजिरहेको छ, हाम्रो नेपाललाई मिच्न खोजिरहेको छ। हामी नेपाली सधैँ अटल बसौँ र त्यसको लागि त हामीलाई बलियो हतियार भन्ने नै को हो, हाम्रो देशको सरकार हो नि त। सामाजिक सञ्जालमा यो विभिन्न थरीको कुराहरू देख्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी नेपाली जनताहरू अझै पनि हाम्रो आँखा खुलेको छैन, अझै पनि हामी निन्द्रामै रहेछौँ के। कसैलाई घोचपेच गर्ने कुरै छैन कि यहाँ है। हामी किन ताली बजाउने? तपाईँको जिल्लामा हर्क साम्पाङज्यू हार्नुभयो भन्दैमा तपाईँको जिल्लाको तपाईँहरूले किन ताली बजाउने? हार्यो भनेर किन ताली बजाउने? भोलि तपाईँले कसले जिताउनु भएको छ र त्यो जिताउने मान्छेले तपाईँको जिल्लामा के गर्छ गर्दैन तपाईँलाई थाहा छ? तपाईँलाई पुरा देशको भविष्य थाहा छैन होला नि त। जो मान्छे सरकारमा जितेको छ उसले नेपाल अब बदलिन्छ, यस्तै गर्छ त्यस्तै गर्छ भनेर पुरा भविष्य त हेर्नु भएको छैन होला है। ठिक छ, ताली बजाउनु सुहाउँछ, तर कति बेला सुहाउँछ भने जब त हर्क साम्पाङ ज्यूले भन्दा राम्रो काम गर्ने मान्छे आउनुहुन्छ सरकारमा अनि गरेर देखाउनुहुन्छ हैन, त्यति बेला तपाईँहरू ताली बजाउनुहोस्, त्यति बेला सुहाउँछ। जुनसुकै ठाउँमा पुग्नु ठुलो कुरा होइन, जित्नु ठुलो कुरा होइन है, पुग्नु ठुलो कुरा होइन, जित्नु ठुलो कुरा होइन। जितिसके पछाडि र त्यो ठाउँमा पुगिसके पछाडि आफ्नो जिम्मेवारी निभाउनु सक्नु पर्यो है, जनताको चित्त बुझ्ने गरी काम गर्नु पर्यो, त्यो ठुलो कुरा हो। एउटा न एउटा कुराको दाग लागिसकेको, आरोप लागिसकेको व्यक्तिलाई तपाईँले सरकारमा ल्याएर के पाउनुहुन्छ है? सरकारमा आउने मान्छे कस्तो हुनु पर्यो? उसको चरित्रमा केही कुराको दाग नहोस्, केही कुराको आरोप नहोस्, त्यस्तो मान्छेले चलाउन सक्छ देश। बुझ्नुभयो? म खोटाङमा जन्मिएर, खोटाङको माटोमा जन्मिएर म आफूलाई निकै गर्व गर्छु है। खोटाङवासीले साँच्ची नै विकास चाहेको रहेछ, देशको परिवर्तन चाहेको रहेछ। श्रम संस्कृति पार्टीले अन्य जिल्लातिर पनि विजय हासिल गरेको छ है। माटो चिन्हमा मतदान गरेर माटो चिन्हलाई विजय गराएर सांसदसम्म पुग्न सफल पारेको छौँ। सबैलाई म मनैदेखि एकदमै कृतज्ञता व्यक्त गर्दछु। जय नेपाल।